भन्नुपर्छ। यो नहुँदा पनि नहुने जस्तो, हुँदा पनि भेट हुने जस्तो भयो। अत्यन्तै खुसीको एउटा समयमा छौँ हामी। एउटा सिङ्गो दर्शनलाई प्रवर्तन गर्ने आदरणीय व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ, स्वीकारोक्ति दर्शन, जसलाई हामीले सुन्दै आएका छौँ। डाइनामिक ग्रुप नेपालले विशेष गरेर हामीले सुनेका छौँ, परिचित छौँ।
राखिदिउँ होला सर यतै।
हामी जति छौँ यो स्वीकारोक्ति दर्शन भन्ने विषयसँग परिचित छौँ भन्ने लाग्छ, तर पूर्ण छैनौँ।
यतै राखिदिउँ न नभए अगाडि, होइन?
यसको परिचय हामीलाई अझै आवश्यक छ र त्यसका प्रवर्तक हामीसँग हुनुहुन्छ आजका प्रमुख अतिथि डेन्जोङ साम्पाङज्यू र विशेष अतिथिज्यू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, डाइनामिक ग्रुप परिवारभित्र र बाहिरका सम्पूर्ण साहित्यकार, कलाकार, गायक, पत्रकार सबैसँग एउटा हार्दिक नमस्कार छ।
तल राखिदियो, तल राखिदियो।
डाइनामिक ग्रुप नेपालको बारेमा थोरै भनौँ जस्तो लाग्यो यतिखेर। हामी जसरी यहाँ आएका छौँ, डाइनामिक परिवार छौँ, स्थापना कालदेखि अहिलेसम्म डाइनामिक ग्रुपलाई यहाँसम्म ल्याउनको लागि लागिरहने व्यक्तित्वहरू छौँ र थुप्रै खालका कसरतहरू गरेर हामी यहाँ आइपुगेका छौँ।
उता
डाइनामिक ग्रुप नेपाल यहाँ आइपुगेको छ। 2074 सालमा औपचारिक रूपमा स्थापना भएर साङ्गीतिक क्षेत्रमा,
स्वीकारोक्ति जानु।
यति कता कसरी गर्ने?
साहित्यिक क्षेत्रमा, भाषाका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, समाजका विविध क्षेत्रसँग सम्बन्धित भएर विभिन्न कार्यक्रमहरू गर्दै गर्दै हामी यहाँ आइपुगेका छौँ। र सानो सङ्घर्षले यो 10 वर्षको यात्रा तयार भएको छैन। लगभग 10 वर्षमा हामी हिँड्दैछौँ। धेरै खालका सङ्घर्ष हामीले गरेका छौँ। सङ्घर्ष कस्ता गरेका छौँ भने दृष्टिविहीनहरूको लागि सौभाग्य भएर हामीले कार्यक्रमहरू आयोजना गरेका छौँ र त्यो कार्यक्रम सम्पन्न गर्नका लागि, तयार गर्नका लागि हामी
बज्राचार्यको सङ्गीत र विभिन्न गायकहरूको स्वरमा। लेखक चाहिँ तेजिङ छाम्पा मगर।
ए हो।